यो हो साथीभाइ डिजिटल म्युजिक प्राली।
देखिस् होइन, मलाई मन पराउनुको परिणाम यही हुन्छ। जात मिटाएको छ, जे पनि बोलेको छ, डिस्टर्ब गरेको छ, गरेको छ। के गर्नुभएको यस्तो? यत्रो हात काटेर के गर्नु पर्यो यस्तो? बोलाउनु भएको क्या हो?
बोलाएको होइन,
यस्तो यस्तो गर्ने हो?
तँ पनि नचल्न, मलाई रिस उठिरहेको छ।
लामको बाहिर अनि बिहान कता के के भइरहेछ, कहाँ गइरहेछ, यस्तै यो इन्जोय भइरहेछ। के हो केटाहरू त पुरा केटी पताउने यताउता।
हेर केटा हो, आज समयमा माल पुर्याउन सकिएन, दाइ रिसाइराख्नु भएको छ। आज समयमा माल पुर्याएर दाइलाई खुसी पार्नुपर्छ।
एउटा अर्को काम पनि त बाँकी छ नि दाइ।
कस्तो काम?
4 जना केटी पुऱ्याउनु पर्ने।
हो नि, अब समयमा माल पुर्याउन सकिएन, अब धजिया उर्ला जस्तो छ हौ केटा हो, के गर्ने त हौ? हेलो
केटा हो, कहाँ छौ तिमीहरू?
ओहो दाइ, हामी आउँदैछ, अब यहाँबाट हिँड्छ हामी।
भनेको समयमा माल किन आएन? ल भोलि 4 बजीसम्म जसरी भए पनि माल आइपुग्नुपर्छ है।
हुन्छ दाइ, हस् हस् दाइ हस्। त गाह्रो पऱ्यो त यार। ए के गरिरहेको छ त्यहाँ?
ओ हाम्रो त भिडियो बनाइरहेछ त, त्यहाँ त हाम्रो पर्दाफास हुने हो त।
ए समात समात समात।
प्रभास, बलिउडमा सलमान, नेपालीमा राजेशको फाइट त हेरिस् होला। अब यो विजयको फाइट हेर। तैँले पनि भूमिराजको किक खाएपछि के हो जिन्दगी भन्ने त्यति बेला थाहा पाउँछस्, बुझिस्? बेटा धन्का।
Oi, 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 oi. Oi, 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 oi.
यसको चक्कर यता पो रहेछ।
त्यो सालै कहाँ होला? को रहेछ त्यो? त्यसलाई सिधै खोजेर गोली हानिदिनुपर्छ। मेरो मुटुमाथि छुरा रोप्यो त्यसले।
दाइ मलाई किन कुट्नु भएको?
मुना तेरो को हो? मुनासँग किन हिँडेको त?
मुना मेरो कोही पनि होइन। मैले अस्ति त्यसलाई गुन्डाहरूबाट बचाएर घर पुर्याइदिएको, बस अरू केही पनि छैन।
वाह, दाम पनि राम्रो टिर्यो, माल पनि राम्रो रहेछ। अब सुरु गरौँ होइन त। पैसा त धेरैकै हो, के बानी परेको छैन र नानीलाई?
विजय, फेरि कोसँग झगडा गरेर आयो?
खै को थियो, एक्कासी आयो, रामधुलाई गऱ्यो अनि गयो।
बहिनी, कोसँग गफ गरेर बसेको? साथी हो? कस्तो साथी?
हजुर साथी मात्र, सँगै पढ्ने।
भाइ सरी ल।
ठिक छ दाइ, हान्ने भए हानिसक्नु भयो, सायद सरी भन्नुहुन्छ।
होइन भाइ, नचिनेर हो, मेरो पनि अलिक दिमाग खुस्किएको थियो त्यो बेला होइन, त्यही भएर हाने होला, सरी ल। हुन्छ, तिमीहरू गफ गर्दै गर्नु, म तल रुममा जान्छु।
ए मेरो दाइले पो कुटेको यस्तो बनाएर मेरो दाइ कस्तो फुस्केको जस्तो हुनुहुन्छ कि? हिँड्नु जानु औषधि बिस्तारै। दाइ तपाईँले के भएको छ क्या आज भोलि किन झगडा गर्दै हिँड्नुहुन्छ?
खै के भइरहेछ मलाई पनि थाहा छैन आजभोलि।
पहिले नै सिसामा हानेर हातभरि चोट लगाउनु भयो, कारण के हो बहिनीले भन्न सक्नुहुन्न?
मैले मुनालाई धेरै मन पराउँछु, तर उसले मलाई हेर्दै हेर्दैन। एक दिन मन पराउँछु भनेर भनेको, तातो चिया नै छ्यापेर गयो मेरो अनुहारमा। त्यो दिनदेखि म पागल जस्तै भएको छु। विजयलाई पनि मुनासँग हिँडेको देखेँ, त्यही भएर मैले गलत सोचेर उसलाई पनि हानिदिएँ।
किन त नि त्यति साह्रो कुटेको? हस्पिटल लगेको? कस्तो नराम्रो चोट लागेको छ बिचरालाई।
रिस उठेको बेला कसले आँखा देख्छ र? ल ल भइगयो। अनि त्यसलाई कुट्दा तँलाई चाहिँ किन दुखेको नि?
सर नमस्कार।
नमस्कार।
तपाईँकोमा यसो नयाँ नयाँ माल पाइन्छ अरे, हामी पनि चाखौँ भनेर आएको। पैसा चाहिँ कति पर्छ?
ठिक छ भाइ, गाउँबाट र नयाँ नयाँ मालहरू आएको छ, खर्च चाहिँ अलिक बढी लाग्छ। के छ विचार?
मैले जे काम सोचेर आएको छु त्यो काम पुरा हुन्छ भने त पैसाको के चिन्ता? बरु भन्नुहोस् न कति दिउँ?
मिलाएर दिउँ न, नयाँ माल हो।
भनेपछि यति भए त हुन्छ नि। लिनुहोस् पैसा। अनि कहाँ कति नम्बर जानुपर्ने?
जाऊ भाइ, त्यो पल्लो रुम त हो। भाइ मोबाइल लिएर जान मिल्दैन है त, मोबाइल दियो।
के को चिन्ता, राख्नुहोस् न मोबाइल पनि सुरक्षित राख्नु न फेरि।
ल जाऊ।
पुलिस सुलिस त आउँदैन नि?
आउँदैन आउँदैन, दाइको अड्डामा टेन्सन।
कुन चाहिँ राम्रै होला नि त। लाग्छ तिमीहरू धेरै डराइरहेका छौ। मलाई पनि त्यही हिसाबमा आयो भन्ने सोचेको होला, तर म त्यो हिसाबले आएको होइन।
साँच्चीकै?
म गफ गर्छु जस्तो लाग्छ?
होइन, त्यही पनि।
गाउँमा मेरो एउटा साथी छ, उसले फोन गरेको थियो। उसको गाउँको दुई तिनवटा बहिनी हराएका छन्, त्यसैले यसो पत्ता लाग्छ कि भनेर म ग्राहक बनेर यहाँ छिरेको। तर तिमीहरू यहाँ कसरी छिर्यो, कहाँबाट आयो?
खोइ घाँस काट्न गएको थिएँ, पछाडिबाट एक्कासी आएर यसरी मुख छोपिदियो। अनि त्यसपछि म केही पनि थाहा पाएन। अनि एक्कासी निन्द्राबाट बिउजिँदाखेरि त यो ठाउँमा थिएँ।
ल चिन्ता नगर, अब तिमीहरूलाई यहाँबाट कसरी निकाल्नुपर्छ म उपाय लाउँछु।
ल दाइ, हामीले जसरी भए पनि यहाँबाट निकाल्नु।
म चन्द्रलाई फोन गरिहाल्छु। दाइसँग कुरा गर्ने?
हजुर गर्ने।
गर्ने?
गर्ने।
चन्द्रकै बहिनी हो नि?
हो नि।
तिमी चाहिँ?
नरुनु बहिनी, यो ठाउँमा राक्षसहरू मात्र आउँछ भनेको, आज भगवान् पनि आउनुभयो। हो बहिनी, एकजना भगवान् जस्तो दाइ आउनुभएको थियो। अब हामीले छिटै यहाँबाट निकाल्दै हुनुहुन्छ।
हामीले साँच्चै निकाल्छ?
हो नि, मेरो दाइ चन्द्रै आउँदै हुनुहुन्छ बहिनी, दाइ आउँदै अब हामी यहाँ बस्नु पर्दैन।
त्यसो भए अब तिमी पनि नरह, हामी यहाँबाट निस्केपछि यिनीहरूको पर्दाफास गरिदिनुपर्छ। त्यसो भए हामी सबै सहमत हुनुपर्छ।
दाइ, दाइ,
रुने होइन, रुने टाइम छैन हामीसँग, जसरी हुन्छ छिटो।